राष्ट्रपति डोनाल्ड ट्रम्पको कर लगाउने निर्णयलाई अन्तर्राष्ट्रिय व्यापार अदालतले गैरकानूनी घोषित गरेकोमा अमेरिकी सङ्घीय पुनरावेदन अदालतले उक्त आदेशलाई अस्थायी रूपमा रोक लगाएको छ। अमेरिकी अन्तर्राष्ट्रिय व्यापार मामिला बनेको म्यानहट्टन स्थित अदालतले बुधबार व्हाइट हाउसको आपतकालीन कानूनले राष्ट्रपति ट्रम्पलाई प्रत्येक देशमा कर लगाउने अधिकार नदिएको फैसला सुनाएको थियो। अदालतले अमेरिकी संविधानले अन्य देशहरूसँगको व्यापारलाई नियमन गर्ने विशेष अधिकार कङ्ग्रेस अर्थात् संसदलाई दिएको र राष्ट्रपतिले अर्थतन्त्र सुधार गर्ने मनसायको लागि यी अधिकारहरूमाथि अतिक्रमण गर्न नमिल्ने बताएको थियो। ट्रम्प प्रशासनले उक्त निर्णय विरुद्ध पुनरावेदन गरेको थियो। आफ्नो पुनरावेदनमा ट्रम्प प्रशासनले व्यापार मामिलामा अदालतको फैसलाले महिनौदेखि चलिरहेको व्यापार वार्तालाई बिथोल्ने खतरा रहेको बताएको छ। ट्रम्प प्रशासनले भन्यो, विदेश नीति र आर्थिक नीति अदालतले होइन, राजनैतिक शाखाहरूले बनाउँछन्। सङ्घीय पुनरावेदन अदालतको अन्तरिम आदेशअनुसार ट्रम्प प्रशासनले सुनवाई पूरा नभएसम्म आयात कर सङ्कलन जारी राख्न सक्छ। यस मुद्दाको अर्को सुनवाई जुन 5 मा हुनेछ।